नमस्कार सबैजनालाई। आज मैले यस भिडियो मार्फत वार्षिक विकास कार्यक्रम अर्थात् रातो किताबमा समावेश भइसकेको कुनै पनि योजनाको नाम संशोधन के कसरी गर्न सकिन्छ त्यसको एलएमबीएस को प्रोसिड्युर तपाईहरुलाई बताउन गइरहेको छु। सर्वप्रथम मैले लगइन गरिसकेको छु। लगइन गर्नको लागि चाहिँ यदि भिडियो हेर्नुभएको छैन भने पहिले नै मैले बनाएर अपलोड गरिसकेको छु, त्यसमा हेर्न सक्नुहुनेछ। र सुरुमा मलाई संशोधन गर्नुपर्ने योजनाको नाम अथवा त्यो योजनाको विवरण यस्तो रहेको छ। यो चिठी भनेको भौतिक मन्त्रालयले अर्थ मन्त्रालयलाई एलएमबीएस संशोधन स्वीकृति तथा थप बजेट व्यवस्थापन सम्बन्धमा भनेर पत्रचार गरेको हो, जसमा भनिएको छ बजेट उपशीर्षक नम्बर यहाँ देखाइएको छ 337 01 137 सडक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत रातो किताबमा कम्पोनेन्ट नम्बर 131 मा रातो किताबमा समावेश रहेको सडकको नाम पनौती खोपासी तालडुङ्गा सडक काभ्रे भनेको छ। यो चाहिँ रातो किताबमा छ। अब यसलाई चेन्ज गर्नुपर्ने चाहिँ यो छ, बनाउनु पर्ने यो छ, बनेपा पनौती खोपासी तालडुङ्गा सडक काभ्रे भनेको छ। र यसको इनिसियल सुरु विनियोजन रकम चाहिँ 40 लाख छ र उहाँहरूले यो पत्र सँगसँगै यति रकम थप मागेर कुल यति कायम हुने र यो सबै कारोबार चाहिँ यो कार्यालय अन्तर्गत हुने भनेर भौतिकबाट अर्थमा पत्रचार भएकोमा अर्थबाट निर्णय भने यो हिसाबले भएको छ। निर्णयमा अन्तिममा भनेको छ यो थप बजेट चाहिँ कुनै पनि केही सदर भएको छैन, जस्ट 40 लाख रुपियाँ चाहिँ पुरानो यो पनौती खोपासी तालडुङ्गा सडक काभ्रेबाट चेन्ज गरेर बनेपा पनौती खोपासी तालडुङ्गा सडक काभ्रे बनाउने, रकम त्यही 40 लाखै राख्ने, स्रोत त्यही नै बनाउने र यो अफिस चाहिँ अघि हामीले भनेको थियौँ 337 01 33 01, सायद यो भनेको भक्तपुर हुनुपर्छ। यो गर्नुपर्ने छ। यो रातो किताबमा छ, हामीले बनाउनु पर्ने यो छ। त्यसको लागि सुरुमा यो बाउसिनमको यो कार्यालयमा गएर यो नम्बर कम्पोनेन्टमा यो बाटोमा जे जति डाटा छ त्यो म सबै इरेज गर्छु। त्यो इरेज गरिसकेपछि चाहिँ मैले यो बाटोलाई नयाँ कम्पोनेन्टमा राख्छु। जस्तो 131 छ भने मैले नयाँ कम्पोनेन्ट एड गर्दाखेरि फर इक्जाम्पल 400, 420, 50 जति पनि हुनसक्छ, त्यो मैले नयाँ कम्पोनेन्ट पाउँछु र त्यो नयाँ कम्पोनेन्टमा चाहिँ यो यसको पुरानो डाटा ल्याएर सबै यसमा राख्छु अनि त्यो डाटा सबै यही भक्तपुर 337 01 33 01मा कायम गर्छु। ल, यसको सुरुको प्रोसिड्युर रह्यो। म सुरुमा यो बाउसिनमको यो कार्यालयको यो कम्पोनेन्टमा जान्छु, ओरिजिनलमा बजेटमा जानु पर्यो। बजेटमा गएपछि संशोधित बजेट मन्त्रालय सेलेक्ट गरेँ मैले। मन्त्रालय सेलेक्ट गरेपछि यहाँ अहिले बाउसिनम खोज्यो 337 01 137 सडक पूर्वाधार विकास कार्यक्रम र यसमा अघि कार्यालयको छ 337 01 33 01, यो हो भक्तपुर। अब यसमा मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, माग मिति भनेको भौतिक मन्त्रालयले अर्थ मन्त्रालयलाई पत्रचार गरेको मिति हो। हामीले यसमा हेरौँ कति छ, 77 9 12 छ। म यसो 77 9मै छ र मैले यसलाई 12 सेलेक्ट गर्छु। कार्यालय प्रमुख मैले इन्ट्री गर्छु, इन्जिनियर सुमन योगेश। के टिप्पणीमा मैले केही गर्नु परेन, संशोधन गर्नुहोस्मा गएँ। अब यस्तो आएको छ, 31 151मै हो हामीले यो गर्ने, यहाँनिर लेखा छ है यो डाटा 31 151 छ, 31 151मै छ यो। 31 151 भित्र गएँ। 31 151 भित्र गएपछि कम्पोनेन्ट नम्बर यहाँ कति भनेको छ, 131। यो कम्पोनेन्ट नम्बर 131 कहाँ छ, यहाँ छ। यहाँनिर यो कम्पोनेन्टमा रहेको यो 40 लाखको यो डाटा चाहिँ मैले यहाँ फर्स्टमा इरेज गर्नु पर्यो। एक्सनमा गएँ, प्रस्तावित सुरु विनियोजन 40 लाख छ र हालसम्म यसमा खर्च भएको चाहिँ 577.205 छ र यो अहिलेसम्म बचत चाहिँ यति छ। अब यहाँनिर कस्तो भएछ भन्दा विभागमा चाहिँ योजना संशोधन भनेर फाइल उठाउने र उता डिभिजन कार्यालयबाट चाहिँ त्यही कम्पोनेन्ट अन्तर्गत खर्च हुने भएछ। त्यो कारणले गर्दा यो कम्पोनेन्टबाट यति रकम खर्च भइसकेछ भनेपछि अब कम्तीमा पनि यो कम्पोनेन्टमा यति रकम त कायम हुनु नै पर्छ। त्यसैले मैले यो कम्पोनेन्टमा यति रकम कायम गर्छु र अर्को कम्पोनेन्टमा चाहिँ जति बच्छ यति रकम कायम गर्छु। मैले सुरुमा यसलाई नोट डाउन गर्दा ठिक हुन्छ। यो रकम 577.205लाई अहिले मैले टेम्पोररीली कन्ट्रोल सी कन्ट्रोल भी, यो एउटा अफिसको लागि मैले सेभ गरेँ, सरी कन्ट्रोल जी, र यो चाहिँ अर्को अफिसको लागि। अब म सोर्समा गएर यो कम्पोनेन्टको लागि मैले यति कायम गरिदिन्छु, 577.205। यो सोर्स असाइन गर्ने ठाउँमा गएँ, मैले यसलाई एडिट गर्छु। यसलाई एडिट गर्दा रकममा 577.205 थियो सायद, 577.205, ओके ट्याब, र मैले यसलाई सेभ गर्छु। अब ब्याक गर्छु। ब्याक गरेपछि मैले स्रोतमा चाहिँ 577.205 बनाएँ, जो म यहाँ देखिएको छ। अब मैले यो भ्यालु चाहिँ यहाँबाट इरेज गर्नुपर्ने हुन्छ। जो इरेज गर्नलाई म यहाँ क्लिक गरेँ, परिणाममा 1 नै छ। मैले यहाँनिर 577.205 गरेँ र यो रकम चाहिँ यहाँ आएर बस्यो, सेभ गरेँ मैले। अब त्यसपछि यसमा हेरौँ, 131मा पनौती खोपासी तालढुङ्गा सडक काभ्रे, काभ्रेमा चाहिँ 577.205। खास यो निर्णय बमोजिम अघि मैले देखाएको पिडिएफ थियो, यो निर्णय बमोजिम यो पनौती खोपासी तालढुङ्गाबाट पूर्ण रूपमा यो 40 लाख हटाउनु पर्थ्यो। हामीले किन हटाउन सकिएन भन्दा यो 577.205 चाहिँ खर्च भइसकेको रकम चाहिँ कुनै पनि कम्पोनेन्टबाट डिलिट गर्न मिल्दैन अथवा इरेज गर्न मिल्दैन। त्यसैले अब मैले के गर्नुपर्ने हुन्छ भन्दा 577.205 यसमा कायम भयो र अब अर्को यो बनेपा पनौती खोपासी तालढुङ्गा सडक काभ्रे छ, यो बिल्कुल नयाँ योजना भयो। यसको कम्पोनेन्ट त्यहाँ नभएको कारणले यसलाई नयाँ कम्पोनेन्ट बनाउनुपर्छ र यो बनेको नयाँ कम्पोनेन्ट चाहिँ यही कार्यालय अन्तर्गत राख्नुपर्ने हुन्छ। सो यसको लागि यो नयाँ कम्पोनेन्ट जेनेरेट गर्ने अथवा नयाँ कम्पोनेन्ट असाइन गर्ने प्रोसिड्युर यहाँबाट सुरु हुन्छ। यो यतापट्टि राइट साइडमा रहेको यो ब्लू प्लस बटनमा मैले क्लिक गर्छु। यो बटनमा क्लिक गर्दाखेरि चाहिँ यहाँनिर कम्पोनेन्ट भन्छ, कम्पोनेन्टमा जिरो नभएको छ। यहाँनिर हामीले सर्च गर्न सकिन्छ पनौती, पनौतीमा बनेपा पनौती सडक काभ्रे भनेको छ, पनौती नमोबुद्ध शङ्खेश्वरी सडक भनेको छ। पनौतीमा हामीले भेटेनौँ। यो योजनाको नाम संशोधन भएको कारणले गर्दा नयाँ योजना यहाँ भेटिने सम्भावना एकदमै कम हुन्छ। त्यसैले म यो प्लसमा जान्छु। यो प्लसले चाहिँ नयाँ कम्पोनेन्ट एड गराउनलाई हामीले नयाँ विन्डोमा लान्छ। विवरण इङ्ग्लिसमा मैले अहिलेलाई केही लेखिनँ अथवा पहिला म नेपालीमा लेख्छु, यसैलाई मैले यहाँ पेस्ट गरिदिँदा पनि हुन्छ है। नाम बनेपा पनौती खोपासी, बनेपा पनौती खोपासी तालढुङ्गा सडक काभ्रे, तालढुङ्गा सडक काभ्रे। यसलाई कपी गरेँ र मैले यसलाई नेपालीमा पनि सेम राखेँ। 33 आफ्नो कार्यान्वयन जिल्ला छानौँ यहाँनिर 33, उपजिल्लामा केही पनि सेलेक्ट गर्नु पर्दैन। अनि यसलाई सेभ क्लिक गरौँ। यहाँ बनाउँदा बित्तिकै यसको अटोमेटिक कम्पोनेन्ट यहाँ आइहाल्छ। बनेपा पनौती खोपासी तालढुङ्गा सडक काभ्रे चाहिँ 591 नम्बर कम्पोनेन्टमा कायम भयो। अब हामीले यसमा यो कार्यक्रममा चाहिँ के एक्टिभिटी गर्ने हो यो काम अन्तर्गत त्यही नै इन्ट्री गर्नुपर्ने हुन्छ। 11.4 कालोपत्रे सर्फेस ड्रेसिङ नम्बर, त्यसको एक्टिभिटी कोड अघि हामीले याद नगरेको भएर यहाँ खोज्न अलिकति अप्ठ्यारो भइरहेको छ। कालोपत्रे सडक स्तरोन्नति, सडक निर्माण, कालोपत्रे फुटपाथ नाली निर्माण 11.4.1.97 रहेछ। अब मैले यसलाई पनि यता नोट गर्छु, 11.4.1.97, यसलाई अरू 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 टाइममा काम लाग्छ। 11.4.1.97। अब त्यसपछि यो केही गर्नु परेन। अब परिणाममा मैले 1 राखेँ। यदि साइटबाटै अथवा डिभिजन कार्यालयबाट गर्ने हो भने यहाँ जे जति क्वान्टिटी हो एक्चुअल साइटमा हामीले जति काम गर्नुपर्ने हो त्यति नै राख्नुपर्छ। अब मलाई ठ्याक्क साइटको आइडिया नभएको कारणले गर्दा हिसाब मिलानको लागि मात्र मैले यहाँ एक सजिलोको लागि मात्र राखेको हो है। अब प्रति इकाइ दरमा अघि मैले सेभ गरेको थिएँ 3422.795, 3422.795, जम्मा रकम छ। अब दोस्रो तेस्रो मैले यो केही इन्ट्री गरिनँ। अब यसमा यो ट्राइमेस्टर डिभिजन आयो, चौमासिक विवरण इन्ट्री गर्नु पर्यो, जसमा चाहिँ परिणाम यो फर्स्ट ट्राइमेस्टर त सकिहाल्यो, मैले यसमा केही गरिनँ। सेकेन्ड पनि अब सकिँदैछ। अब यसको अन्तत यो एक्जिक्युट हुने भनेको अन्तिममा नै हो र मैले यो सबै रकम चाहिँ अन्तिममा नै राखेँ। र यति गरेर सेभ एन्ड सेभ गर्ने हो भने सोर्स बिना नेपाल सरकारमा सेभ हुन्छ र सेभ एन्ड एड सोर्स गर्ने हो भने यो यहाँ जान्छ, स्रोत र दात्री संस्था सेलेक्ट गर्ने ठाउँमा जान्छ, जहाँनिर मैले नगद सेलेक्ट गर्छु र दात्री संस्थामा नेपाल सरकार आन्तरिक ऋण। अघि पुरानोमा जुन स्रोत र जुन दात्री संस्थामा थियो, अहिले नयाँमा पनि मैले त्यही स्रोत र त्यही दात्री संस्था कायम गरेको छु, त्यही अनुसार निर्णय भएको छ। अब प्रकारमा रकम, प्रतिशत अथवा रकममा यहाँ जे सेलेक्ट गरिन्छ, यदि यहाँ प्रतिशत सेलेक्ट गरेको भए यहाँ यति पर्सेन्टेज भनेर लेख्नुपर्छ। यहाँ रकम सेलेक्ट गर्ने हो भने यहाँ कुल रकम लेख्नुपर्छ, जुन रकम चाहिँ 3422 पोइन्ट कति थियो, 3422.795 795। र मैले यो सेभ बटनमा क्लिक गरेँ। सेभ बटनमा क्लिक गरेपछि आयो यहाँ नेपाल सरकार आन्तरिक ऋण। ओके, अब मैले यसलाई क्रस गरिदिँदा भयो। अब हामीले नेक्स्ट नेक्स्ट गरेर हेर्दाखेरि यो हटाउनु पर्ने सडकमा यति खर्च भइसकेकोले कम्तीमा यति कायम गर्नुपर्ने यो बाध्यात्मक परिस्थिति सिर्जना भयो, नत्र गर्नुपर्ने यसमा जिरो नै थियो। यो मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई। 591मा बनेपा पनौती खोपासी तालढुङ्गा सडक काभ्रे भनेको छ, 3422 795, 3422 795 भनेको छ। अब हामीले अहिलेसम्म चाहिँ नयाँ कम्पोनेन्ट बनायौँ, नयाँ कम्पोनेन्टलाई त्यही कार्यालयमा असाइन पनि गऱ्यौँ र हामीले गरेको कुरा चाहिँ हिसाब मिलेको छ छैन त्यो मैले हेर्नलाई योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ। एकचोटि सरसर्ती मैले पुनः यसमा पनि रिपिट गर्दछु। संशोधितमा जाने, रिपोर्टमा गएँ, संशोधितमा गएँ, 305 नम्बर रिपोर्ट मैले क्लिक गर्छु। 305 नम्बर रिपोर्ट क्लिक गरेपछि यहाँनिर आफ्नो मन्त्रालय सेलेक्ट गर्छु र यसमा चाहिँ 337 01 137 सेलेक्ट गरेँ, जेनेरेट। अब यहाँनिर थुप्रै सडकहरू हुनसक्छ होइन, अरू अरू अफिसबाट अरू अरू ठाउँबाट जे जति एडिट गरिन्छ त्यो सबै यहाँनिर देखिन्छ। आफूले जे एडिट गरियो त्यसमा मात्र कन्सर्न भएर यसमा खोजौँ। मेरो शीर्षक यही नै हो। मैले एडिट गरेको चाहिँ सडक डिभिजन भक्तपुरमा 337 01 33 01मा मैले एडिट गरेको हो। अब यो 131 नम्बर कम्पोनेन्टमा मैले अघि पनि भने स्वीकृत बजेट 40 लाख थियो, यो हटाउनु पर्ने थियो कम्प्लिटली, यसलाई जिरो, संशोधित बजेट जिरो गर्नुपर्ने थियो। यति खर्च भइसकेको कारणले गर्दाखेरि मैले यति यसलाई कम्तीमा कायम गरिदिनु पर्यो र यसबाट हटाएर अब यो नयाँ कम्पोनेन्ट बनाएँ, बनेपा पनौती खोपासी तालढुङ्गा सडक काभ्रे भनेर। अब यसलाई नयाँ कम्पोनेन्ट बनाएपछि नयाँ कम्पोनेन्टको स्वीकृत बजेट हुने कुरो भएन, रातो किताबमा यो छँदै छैन, त्यही भएर जिरो छ। र अब यसबाट यसलाई दिएको यो बजेट छोडेर बाँकी रहेको बजेट यहाँ आयो र यति 3422.795 हामीले यहाँबाट झिकियो, पोजिटिभ साइनले झिकेको जनाउँछ भने यहाँ माइनस छ, यसले एड गरेको जनाउँछ। यसरी नै हामीले एउटा कार्यालय अन्तर्गत कुनै पनि योजनाको नाम संशोधन गर्न सकिन्छ। हस्, धन्यवाद।